أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وقال الذين لا يعلمون لولا يكلمنا الله أو تأتينا آية. كذلك قال الذين من قبلهم مثل قولهم تشابهت قلوبهم قد بينا الآيات لقوم يوقنون. यस्तै नबुझ्ने मानिसहरू भन्दछन् कि अल्लाह हामीसँग वार्तालाप किन गर्दैन अथवा हाम्रो लागि कुनै चिनो किन आउँदैन। यस्तै यस प्रकारको कुरा उनीभन्दा अघिकाले पनि गरेका थिए। उनीहरूका र यिनीहरूका हृदय एक जस्ता भइसके र हामीले त आस्थावानहरूका लागि चिनोको वर्णन गरिसकेका छौँ। إنا أرسلناك بالحق بشيرا ونذيرا ولا تسأل إنا أرسلناك بالحق بشيرا ونذيرا ولا تسأل إنا أرسلناك بالحق بشيرا ونذيرا ولا تسأل عن أصحاب الجحيم. हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हामीले तपाईलाई सत्यको साथमा शुभ सन्देश सुनाउने र डर देखाउनेवाला बनाएर पठाएका छौँ र नर्कमा जानेहरूका सम्बन्धमा तपाईसँग केही जवाफदेही हुने छैन। ولن ترضى عنك اليهود ولا النصارى حتى تتبع ملتهم قل إن هدى الله هو الهدى ولئن اتبعت أهواءهم بعد الذي جاءك من العلم ما لك من الله من ولي ولا نصير. तपाईसँग यहुदी र इसाई कहिले पनि सहमत हुने छैनन् जबसम्म तपाई तिनीहरूको धर्मको अनुयायी बन्नुहुन्न। हे पैगम्बर, भनिदिनु कि अल्लाहको मार्गदर्शन नै मार्गदर्शन हो र तपाईसँग ज्ञान आइसकेपछि पनि यदि तपाईले उनीहरूको इच्छाको वकालत गर्नुभयो भने अल्लाहसँग तिम्रो न कुनै पक्षधर हुनेछ न कोही सहायता गर्नेवाला। الذين آتيناهم الكتاب يتلونه حق تلاوته الذين آتيناهم الكتاب يتلونه حق تلاوته أولئك يؤمنون به ومن يكفر به فأولئك هم الخاسرون. जसलाई हामीले किताब प्रदान गरेका छौँ र उनीहरूले त्यसलाई निष्ठाका साथ पढ्छन् भने उनीहरू यस किताबमाथि पनि आस्था राख्दछन् र जो यसको अवज्ञा गर्दछ ऊ नोक्सान उठाउनेछ। या बनी इस्राईल अज़कुरू निअमती अल्लती अनअमतु अलैकुम व अन्नी फद्दल्तुकुम अलल आलमीन। हे इस्राएलको सन्तति, मेरा ती उपकारहरू स्मरण गर जुन कि मैले तिमीलाई प्रदान गरेको छु। मैले त तिमीलाई सबै विश्वमाथि श्रेष्ठता प्रदान गरेँ। वत्तकू यौमन ला तजज़ी नफ्सुन अन नफ्सिन शैअन वला युक़बल मिन्हा अद्लुन वला तनफअहा शफाअतुन वला हुम युनसरून। त्यस दिनसित भयभीत हो जुन दिन कुनै प्राणी अर्को प्राणीलाई कुनै फाइदा पुर्याउन सक्ने छैन, न कसैबाट कुनै बदला स्वीकार्नेछ र उसको सम्बन्धमा कुनै सिफारिस पनि स्वीकारिने छैन र कुनै मद्दत प्राप्त हुने छैन। وَإِذِ ابْتَلَى إِبْرَاهِيمَ رَبُّهُ بِكَلِمَاتٍ فَأَتَمَّهُنَّ قَالَ إِنِّي جَاعِلُكَ لِلنَّاسِ إِمَامًا قَالَ وَمِن ذُرِّيَّتِي قَالَ لَا يَنَالُ عَهْدِي الظَّالِمِينَ। जब प्रभुले अनेक कुराहरूबाट इब्राहिमको परीक्षा लिए र उनी ती सबैमा उत्तीर्ण भए त अल्लाहले भन्यो कि म तिमीलाई संसारभरिका मानिसहरूको पथ प्रदर्शक बनाउनेछु। उनले भने कि प्रभु, मेरा सन्ततिलाई पनि। अल्लाहले भन्नुभयो, हाम्रो वाचा अन्यायीहरूका लागि हुने छैन। وَإِذْ جَعَلْنَا الْبَيْتَ مَثَابَةً لِلنَّاسِ وَأَمْنًا وَاتَّخِذُوا مِن مَّقَامِ إِبْرَاهِيمَ مُصَلًّى وَعَهِدْنَا إِلَى إِبْرَاهِيمَ وَإِسْمَاعِيلَ أَن طَهِّرَا بَيْتِيَ لِلطَّائِفِينَ وَالْعَاكِفِينَ وَالرُّكَّعِ السُّجُودِ। र हामीले खानाए काबालाई मानिसहरूका पुण्य र शान्तिको ठाउँ बनायौँ। तपाईले इब्राहिम उभेको स्थानलाई नमाज पढ्ने ठाउँ बनाउनु। र हामीले इब्राहिम तथा इस्माइलबाट वाचा लियौँ कि तिमीहरू मेरो घर काबालाई परिक्रमा गर्ने र रुकु र सजदा गर्नेहरूको निम्ति सफा र पवित्र राख्ने गर।